अहिले ल ठिक छ, उसले कुटपिट गर्यो अरे, मैले पनि अहिले हामी आउने बित्तिकै हाम्रो आँखा अगाडि धन्नै हात हाल्यो होइन, के अरे तपाईँको श्रीमती हो क्या, तपाईँको कुनै घरमा राखेको गुलाम होइन क्या, कुट्ने पिट्ने थर्काउने होइन क्या। तपाईँ घर छोडेर हिँड्नुभन्दा पहिला नि यदि श्रीमानले शारीरिक तथा मानसिक यातना दियो भने नि सम्बन्धित निकाय छ क्या, बुझ्नुभयो नि, तपाईँको सम्बन्धित निकाय छ, त्यहाँ गएर तपाईँले उजुरी एक रुपियाँ पैसा पनि लाग्दैन, एउटा निवेदन मात्रै दिनुभयो भने नि श्रीमानलाई त्यतिखेर प्रहरी प्रशासनबाट कसरी के हुन्छ, महिला सेलबाट के सम्म चाहिँ सजाय हुन्छ भन्ने कुरो राम्रोसँग बुझ्नु। तर श्रीमतीको लागि चाहिँ श्रीमानबाट छैन क्या त्यो कुरा। एकछिन यहाँ म यहाँ कुरा गर्दैछु, तपाईँहरू हल्ला नगर्नु, हल्ला गर्ने होइन उता कहाँ गएर गर्नु थाहा भएन। हामी यहाँ दुईजनाको कुरा गर्न आएको, हिजो चाहिँ उहाँ हराएको भनेर चाहिँ उहाँले हामीलाई रिपोर्ट गरिसकेपछि तपाईँ आउनु भएन। दर्शकबिन यहाँ हेर्नु होला, उहाँ चाहिँ केही दिनदेखि चाहिँ सम्पर्कविहीन थिइन् भने यो बच्चा हेर्नुहोस्, पहिलो कुरो मलाई माया लागेको बच्चा हो होइन, यो बच्चाले आमा कति खोजिरहेको छ यो कसैलाई पनि थाहा छैन क्या, यो बच्चाको मर्म कस्तो हुन्छ भन्ने कुरो कसैले बुझ्न सकेको छैन क्या। र यो कुरा चाहिँ तपाईँलाई म सोध्न चाहन्छु क्या, तपाईँ कहाँ जानुभएको थियो ल भन्नुहोस् अब?
बिर्तामा साथीकोमा।
बिर्तामोड कसकोमा, को साथी,
त्यो पूर्णिमा।
के नाम? पूर्णिमा।
हजुर,
पूर्णिमा के थरी?
पूर्णिमा खम्बु लिम्बू।
ए आएको छ अहिले सँगै?
छ। छ।
ऊ तपाईँ हो पूर्णिमा भन्ने? तपाईँ हो? तपाईँकोमा आएको थियो? कति दिन भयो आएको? 2-3 दिन। हराएको कति दिन भयो थियो?
19 गते हिँडेको बेलुका 4 बजीतिर।
19 गते? 19 गते आएको थियो? कुरा नलुकाउनु नि फेरि। फेरि अब यो आउट हुने कुरा हो होइन बहिनी, तपाईँ त दायाँ बायाँ गर्नुभयो भने अरू कसैले देख्यो भने यो बहिनी यो ठाउँमा थियो भन्ने कुरा आउँछ होइन। र अर्को कुरो अघि आउने बित्तिकै तपाईँले चाहिँ अर्काको बुढी चाहिँ के अरे फल्ना तेरो बुढा पहिलाको यताउति भन्ने खालको कुरा गर्नुभयो कि, अनि तपाईँले चाहिँ त्यो अर्काको श्रीमती थापै थापै त ल्याएकै त रहेछ नि त होइन।
होइन ल्याएको हो, तर पनि उसले सुध्रिनु पर्छ नि त बारम्बार। ए बाबा मैले कति सम्झाएँ,
एकछिन अब एकछिन यो यही कुरामा तपाईँ पनि अर्काको श्रीमती होइन, एकछिन तपाईँको पनि उता बच्चा बच्ची छ, अनि तपाईँ चाहिँ के खानु छोडेर आएको कि बानी परेको, पहिलाको बच्चा छोडेर हिँड्ने बानी परेको, अनि अहिले पनि बच्चा छोडेर हिँड्ने बानी परे?
कति सम्झाएँ,
अब पहिलेको र अहिलेकोमा धेरै फरक छ नि त। अब पहिले त ज्ञान थिएन,
यो त सुन्नु, बुझ्नुभयो, तपाईँहरूको धेरै छ अप्सन, कानुनले त धेरै अप्सन दिएको छ क्या, बुझ्नुभयो नि। त्यो राम्रो भएन भाइ तपाईँको, बुझ्नुभयो।
के गर्नु,
एकजना सभ्य नागरिक भइसकेपछि यहाँ को को आएको छ के आएको छ बुझ्नु पर्दैन तपाईँले चाहिँ।
रिस उठ्छ नि त हौ दाइ, अब के गर्नु होइन, अब होइन रिस उठेको बेलामा त्यस्तै भइहाल्यो।
रिस त सबैले उठ्छ नि भाइ यार, रिस हामीलाई उठ्दैन, सबैले उठ्छ नि रिस त।
त्यो चाहिँ सरी दाइहरूसँग अब होइन,
अनि रिस उठ्यो भन्दैमा गएर ड्याम कि ड्याम कुट्ने हो त, त्यो राम्रो हो?
त्यो चाहिँ अलिक नराम्रो गरेँ मैले होइन, सरी दाइहरूको।
अनि त्यो होइन नि, हाम्रो छेउमा होइन क्या भाइ, तपाईँको श्रीमती हो क्या, तपाईँको चाहिँ बस्नु त नानु कान्छा आऊ यता मामुलाई दिनु, कति दिन भयो आमासँग नबसेको, ऊ जानेर छोडिदिनु, आमालाई दिनु न यार भाइ।
अनि बस्नु न हौ,
यो तपाईँको बच्चा होइन, लिनु काखमा, यो लिनु, ए लड्छ है। अनि बुझ्नुभयो नि कुरो बोलेको छ हो कि न? अनि तपाईँ चाहिँ श्रीमान घरमा चाहिँ सल्लाह नगरिकन फुत्त हिँड्दाखेरि कुन चाहिँ श्रीमानको रिस उठ्दैन?
दिनदिनै टर्चर गरेपछि भनाइदिएपछि अनि काकालाई फोन गरेर सोध्यौँ, गएको थिइनँ भने सोध भनेको, तेरो बुढा होला नि सुतेर आइस होला नि त्यहीसँग भनेपछि चाहिँ कसको मन दुख्दैन?
यता सुन्नु, तपाईँलाई टर्चर दियो होइन, टर्चर दिएपछि तपाईँलाई कुटपिट गर्यो, चौकीमा गएर यो मान्छेलाई ठेगान लाउन सकिँदैन?
अनि
यहाँ महिला दिदीबहिनीहरू छैनन्?
एक दिन सुत्यो
दिदी तपाईँहरू कसैले सुनायो उहाँले टर्चर दियो भने कसैले भन्यो यहाँ उहाँले? अनि तपाईँले चाहिँ के गरेको? यत्रो बच्चा भइसक्यो, पहिला त तपाईँको जिन्दगी ल के कारणले मिलेन म त्यो कोट्याउन चाहन्न, अब फेरि पनि त्यही बाटोमा तपाईँ जान चाहनुहुन्छ? पहिलाको जिन्दगी सम्झिनुहोस्, पहिला राईसँग विवाह गर्नुभयो होइन, अनि त्यतिखेरको चाहिँ तपाईँको जिन्दगी राम्रो भएन, लिम्बू नै हो, पहिला त्यतिखेर उहाँसँग जिन्दगी राम्रो चलेन, अनि कमसेकम अब योचोटि त्यतिखेर चेतिसकेको मान्छे अब त बुद्धि पुग्दैन तपाईँको।
राई होइन लिम्बू नै,
घर सल्लाह गरेर नि नगरिकन होइन घर छोडेर हिँड्नु चाहिँ नि तपाईँको गल्ती हो क्या। उसले जतिसुकै यो जे भनोस् त्यो भनोस् जेसो जेसो गरोस्,
गल्ती त भयो होइन, तर मैले सहनै नसकेर हिँडेको।
अहिले त्यसो भन्नुहुन्छ नि त तपाईँ, हिँड्नुभन्दा पहिला यो कुरा गर्नु पर्थ्यो क्या, अनि यो मान्छेसँग टलाउनु पर्थ्यो, बुझ्नुभयो नि।
यत्रो छिमेकी दिदीहरू थियो।
कुरा बुझ्नुभयो नि? अब त के देखिन्छ घर तपाईँको गल्ती त तपाईँको मात्रै देखिन्छ। अनि तपाईँ चाहिँ पाप लाग्छ है, पाप लाग्छ बहिनी, यस्तो कुरा नगर्नु। कि पहिला नै बच्चा बनाउँदिन नबनाउनु नि त।
बस्छ नि त बाबासँग नि छ नि।
यहाँ सुन्नु न, कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो नि त, बुझ्नुभयो? यो बच्चाको के गल्ती? कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो? कि तपाईँलाई सजिलो भयो कि क्या बच्चा बनाउने उसको बाउले हेरिहाल्छ नि भन्ने खालको कुरा हो? बहिनी बच्चाहरूको पाप लाग्छ, यस्तो कुरा नगर्नु। बरु बाउले छोडेर जाँदा बच्चाहरूले त्यति टुरो महसुस गर्दैन कि आमाले छोडेको भने नि बच्चाहरूले टुरो महसुस गर्छ क्या। जुन कुरो बाउले दिन सक्दैन नि त्यो कुरा आमाले मात्रै दिन सक्छ, बुझ्नुभयो? कुरा बुझ्नु यति कुरा। अहिले हेर्नु त बाउसँग बस्नु मानेको छैन, आमासँग थपक्क बसिरहेछ। आमा भन्ने त्यस्तो कुरा हो। तपाईँ यो कुरै बुझ्नुहुन्न। फल्नालाई यसो भन्यो, फल्नालाई उसो भन्यो भने आफ्नो घरको कुरा बाहिर लग्यो, झगडा गर्यो, अन्तिममा घर परिवार बिग्रिने कसको भन्नु न, कसको? तपाईँकै होइन?
यतिसम्म यसले उयो गरिहाल्यो होइन, ठिकै छ, गरोस् खाओस्, उसको राम्रो बाटो गरी खाओस्।
अनि अब के गर्ने?
मैले सोचेको थिएँ म कमाउँछु र खर्च पठाउँछु भनेर सोचेको थिएँ, तर आफ्नो कोही होइन रहेछ क्या, दुश्मन रहेछ क्या, दुश्मन।
अनि होइन नि, यता सुन्नु न, तपाईँ जानु कमाउनु, यहाँ सुन्नु न, तपाईँ जाने कमाउने खर्च पठाउने, कमसेकम एक कल त फोन गर्न सकिन्थ्यो।
अब थाहा पाएँ। अब म
फोन त रहेछ त, यो यी फोन त रहेछ त।
मेरो जस्तै फ्यामिलीलाई सबैलाई ब्लक हान्नु चाहिँ कहाँदेखि
म एक कल फोन गरेर एकछिन एक कल फोन गरेर म आज यस्तो कामको लागि आएको छु भन्ने कि घर सल्लाह गरेर जानु पर्थ्यो।
मिस?
पछाडिबाट भागी भागी जाने तपाईँ हो किन भन्नु त?
मेरो फ्यामिलीलाई सबैलाई ब्लक हान्ने चाहिँ कहाँदेखि मिसको उयो आयो पुरै सबै ब्लक हानिदिएको क्या फेसबुकमा।
पछाडिबाट भागेर गएको हो किन भन्नु न, भन्नु न, तपाईँ पछाडिबाट भागेर गएको हो नि त होइन?
कहाँदेखि आएको हो मिसको?
पछाडिदेखि गए पनि अगाडिदेखि नै गए पनि तर घर सल्लाह गर्ने उयो हुनु
घर सल्लाह त हुनुपर्छ नि त तपाईँको।
ठाउँमै सिधा
पर्यो नि त।
के?
बोजूकोमा जान्छु भन्दा त हरेक रन्डी भालुनी खातेनी भन्नेले जान्छु काम गर्नु जान्छु भनेर मैले अस्तिदेखि भनेको।
अनि तपाईँ चाहिँ काम गर्नु जान्छु भन्दा त तपाईँ चाहिँ किन नदिइहाल्ने फेरि?
काम गर्नु जान्छु चाहिँ कहाँ बनेको थियो अरे हौ, म त अचम्म लाग्छ।
अब म कहाँ भनेको थियो अरे, इलाम जान्छु भने त्यहाँ पनि दिएन, उता काठमाडौँ जान्छु, काठमाडौँ गएर काम गर्छु, पैसा भयो भने पठाउँछु भनेको त्यतिखेर पनि दिएन।
यहाँ सुन्नु,
अनि हरेक भन्यो हरेक गर्यो, अनि भएन अझै काठमाडौँ भालुनी हुनु जान्छस् भन्छ।
यता सुन्नु न, यो बच्चा यहाँ तपाईँले हेर्ने कि उसले हेर्ने, दुईजनामा एकजनाले बच्चा हेर्नु पर्यो, एकजना काम गर्ने हो, बुझ्नुभयो कुरो? कि उहाँले बच्चा हेर्नु पर्यो कि तपाईँले हेर्नु पर्यो? किन जन्माउनु? एकजनाले बच्चा त हेर्नु पर्यो नि त घरमा, कसले हेरिदिन्छ यो बच्चा? अब ल ठिक छ, तपाईँ काम गर्न जानु, पैसा महिनै पछि पठाइदिनु, बच्चा तपाईँले हेरेर बस्ने यहाँ हुन्छ?
म खर्च पनि पठाइदिँदिनँ, मलाई यतिसम्म बिल्ला गर्यो बेइज्जत गरेर संसार उयो गर्नेलाई किन पैसा पठाउँछु म?
बिल्ला बेजत, यता सुन्नु न, बिल्ला बेजत त नि तपाईँ घर पछाडिबाट भाग्दा चाहिँ सोच्नु पर्थ्यो क्या यो जस्तो कुरा। एकछिन यहाँ कसले फोन गरेको, को हो यो?
उठाउनु त,
भाइले होला,
एकछिनमा को हो यो?
भाइ होला, 55 भाइ,
55 छ भाइ हो,
उठाउनु त।
हजुर
बस्नु एकछिनमा कुरा गर्नु भाइसँग, छोडिदिनु अब।
यहीँ आउँदैछ। हेलो
मैले त्यत्रो धेरै नै फोन नम्बर मागेँ, हरेक गरेँ, छैन मात्र भन्ने क्या
हेलो,
खै
उनीहरूको परिवारले चाहिँ, अनि मलाई तनाव दिने क्या।
कहाँ छस्? अँ भन्न, यहाँ आइज न, यता त्यो अस्ति काम गर्ने यतापट्टि फर्स्ट टाइम काम गर्थेँ नि त्यहाँनिर आइज न यतापट्टि। अस्ति काम गर्थेँ नि त्यहाँदेखि उतापट्टि हौ।
अनि दाजुभाइहरू सबैजनासँग सम्पर्क रहेछ त नि।
मलाई त छैन मात्र भन नि त दाइ, सबैजनाले मलाई यस्तो छैन भनेपछि
होइन त्यो
ल
मैले कहाँदेखि के गर्नु?
पहिले गएको थिएँ नि पोहोर
एकछिन, अब म तपाईँलाई होइन के भन्छु भने नि, तपाईँको श्रीमती हो,
पोहोर
हजुर
पोहोरको बिहा गएको थिएँ नि, त्यहाँ आइज न।
तपाईँले सम्हालेर राख्ने हो, त्यो विभिन्न के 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 भन्ने होइन, होइन?
त्यो हिजो अस्ति काटेकोदेखि यतापट्टि एउटा सानो घर छैन त्यहाँ आइज।
होइन, उसले त्यति साह्रो दाइ त्यस्तो साह्रो भएको थियो भने सबैजना यत्रो छिमेकी थियो, अनि सम्बन्धित निकायमा गएर
उहाँ लोकेसन दिनु त, यहाँ उहाँ कसैलाई एकछिन यहाँ लोकेसन दिनु, यो भाइलाई
ल यहाँ आइज, ल यहाँ आइज न।
उसले कानुनी हिसाबमा कुरा गर्नु सक्थ्यो।
यहाँ दिनु त, उता जानु, लोकेसन दिनु।
त्यति साह्रो तनावै लागेको भए होइन।
होइन, तपाईँले खोज्नु राम्रो कुरा हो। हेर्नु भाइ, तपाईँ हराएपछि, आफ्नो श्रीमती हराएपछि उहाँले खोज्नु पाउँथ्यो कि पाउँदैन थियो? लु भन्नु त, उहाँले खोज्नु पाउने कि नपाउने? अब त तपाईँ भेटिनु भयो, माइती आउँदै रहेछ, ऊ दिदी पनि छ, तपाईँहरू मिलेर बस्ने भयो भने ठिकै राम्रो कुरा हो। अब तपाईँहरूलाई हामी मिलेर बस्नु अथवा छुट्टिनु हामी भन्दैनौँ क्या, तपाईँहरूको दुईजनाको कुरा हेर्नुहोस् है, मिलेर बस्नुहुन्छ या हुन्न त्यो तपाईँहरू दुईजनाको कुरा हो, हामीले फोकस पनि गर्नु मिल्दैन। अब मिलेर बस्नुहुन्न भने ऊ तपाईँको दिदी पनि आएको रहेछ, ऊ भाइ पनि आउँदै रहेछ होइन, कहाँ जाने, उता जाने हो कि अथवा यहाँ श्रीमानसँगै बस्ने हो?
आफ्नै भाइ सुन्बाको।
म त बस्दिनँ, जहिले चुटै खाएर मर्नु छैन त, आफ्नो ज्यान मार्नु छैन, बल्ल बल्लको जिन्दगीको त्यसै कुटै खाएर मर्नु छ र।
तपाईँ नबस्ने? ल तपाईँले यता सुन्नु, उसले जहिले कुटपिट गर्यो भने त्यहाँ पुलिसमा गएर निवेदन दिने, मलाई श्रीमानले जहिले कुटपिट गर्थ्यो त्यही भएर म 2-4 दिनलाई आफ्नो ज्यान जोगाउनलाई म गएको भन्नु हुन्छ। अब यहाँ तपाईँले चाहिँ त्यो कहिले कहिले कुटपिट गरेको के कसो त्यहाँ चौकीमा गएर भन्नु। अब तपाईँको श्रीमती नबस्ने अरे तपाईँसँग,
हजुर ल ल ठिक छ, म पनि नराख्नु।
तपाईँ नबस्ने होइन?
अब नबस्ने भनेपछि किन राख्नु, नबस्ने भनेपछि किन राख्नु? अन्तैसँग गएर राम्ररी गरी खाओस्,
अब अन्त्यसँग जाओस् कि नजाओस् न, तपाईँ यो कुरै नगर्नु। ऊ अन्त्यसम्म जाओस् कि बा एक्लै बसोस् कि चाहे उसले एक्लै काम गरोस् के गरोस्, त्यो उसको आफ्नो पर्सनल कुरा।
राम्ररी गरी खाओस्।
तपाईँले भन्ने यो त्यो भन्नै पाउनुहुन्न तपाईँले।
ल
ऊ नबस्ने अरे, तपाईँ के गर्ने?
अब के गर्नु, अब नबस्ने भएपछि किन राख्नु मैले, नराख्ने नि।
नराख्ने? लो कहाँ गयो अब यहाँ दिदी? दिदी खोइ दिदी? अब यहाँ सुन्नु है, उनीहरू नबस्ने भन्ने खालको कुरा आयो होइन।
अनि अब उनी नबस्ने अरे।
अब बिहे दर्ता पनि रहेन रहेछ उहाँहरूको, बच्चा चाहिँ छ होइन। अब नबस्ने भनेपछि हेर्नु तपाईँको बहिनी होइन, आफ्नै बहिनी हो नि। अब नबस्ने अरे बहिनी, उसले भन्यो अब नबस्ने भए अब मैले नि जबरजस्ती राखेर भएन भन्ने खालको कुरा बुझ्यो यताबाट पनि। अब उनीहरू छुट्टिने भए, के भन्नुहुन्छ तपाईँ?
उनीहरू बुढाबुढी जानुहोस् न, त्यो कुरा त हामीले के जान्नु, तर मुख छोड्नु चाहिँ मलाई मन नपरेको त्यति हो।
अब होइन त्यो कुरा भाइ तिमीले पनि अब त्यो फोनमा मुख छोडेछौ, दिदी हो,
ठिकै छ नि। अब दिदीले पनि मैले अन्जानमा अब माफ माग्नुपर्छ।
एकचोटि सम्मान गरेर माफी माग त्यो अन्जानमा होइन।
यो जहिले नि अस्ति एकचोटि पनि त्यसरी मुख छाड्यो होइन मामाको घरमा हुँदाखेरि,
अँ अँ
तैँले
अनि फेरि पछाडि त्यसो भन्यो, फेरि पछाडि त मुख पो छोड्छ, दुईचोटि मुख छाड्यो।
होइन त्यस्तो हेर
त्यतिखेर त तपाईँले त पहिलोचोटि त केही भनेको छुइनँ दिदी, याद गरिराख्नु।
ल भयो, एकचोटि जे भयो नि एकचोटि सरी भन, दिदी हो, एकचोटि सरी भन भाइ। ल बरु कसो हुन्छ,
दिदीलाई
त्यत्रो ज्वाइँ भनेपछि चिन्नुपर्छ कि पर्दैन, दिदी हो
लो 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 एकचोटि त्यहाँ सरी भन्नु दिदीलाई होइन। अब हेर्नु तपाईँ नबस्ने होइन, ल नबस्ने भए भाइ अबदेखि त्यहाँ चौकीमा गएर भन्नु मेरो श्रीमती भेटेर मसँग आइसक्यो, मैले पाइसकेँ भन्नु। अब तपाईँहरूले पनि हाम्रो बहिनी कहाँ गयो कसो गयो खोज भनेर उहाँलाई टर्चर दिने कुरा आउँदैन है।
दिँदैन।
है ल एकचोटि भाइ, अब दिदी हो, एकचोटि चाहिँ गएर माफ माग प्लिज प्लिज, म भन्छु होइन होइन प्लिज। दिदी आउनु यहाँ होइन, यहाँ सार्वजनिक रूपमै माफी माग्नु तपाईँले। त्यत्रो त्यो दिदी हो नि त यार, जेठी सासू पो हो त यार, चान्चुने कुरा हो त। अब श्रीमतीसँगको कुरा सक्यो, उनीहरू नबस्ने अरे, अब म मिल्नु पनि भन्दिनँ, बच्चा चाहिँ बिजोक हुने भयो यति चाहिँ भन्छु म। होइन छोडिदिनु, ल आउनु यहाँ आउनु दिदी,
पहिले त यतैदेखि छोड्यो होला नि त, मुख छाडेछु
होइन यता होस् कि उता होस् भयो। अब माफी माग्ने कुरा आउँछ यहाँ, यो कुरा कोट्याउने कुरा आउँदैन, कसले के भने कसले के भने त्यो कुरा कोट्याउने आउँदैन है।
अन्यायमा जस्तो देख्नुभयो कि
लु बच्चा, लु लु यहाँ आउनु त दिदी, यहाँ लु यहाँ। अब हुनु त तपाईँको ज्वाइँ हो होइन।
पनि जान्दैन, म माफ उयो पनि गर्दिनँ कि, तर बोल्नु चाहिँ सिक्नुपर्छ क्या मान्छे भने।
अँ अँ लु एकचोटि अब माफ, एकचोटि माफ गरिदिनु नि त दिदी तपाईँ है।
छोडिदिनु न दाइ, छोडिदिनु। उसले नै अब नगर्ने अरे नि त, अब माफी माग्दाखेरि नदिने अरे नि त, अनि भयो त नि।
तपाईँ माफी माग्नुहुन्छ हुन्न? उसले माफी दियोस् कि नदियोस्? अरे दिन्छ दिँदैन त्यो त उसको कुरा हो नि त।
त्यही त,
तर तपाईँले त माफी माग्नु आफू झुक्नु पनि सिक्नु पऱ्यो क्या भाइ। ल होइन, ल यहाँ होइन होइन, तपाईँलाई त्यस्तो दिदी दिदी यहाँ आउनु, यहाँ आउनु, यहाँ यता यता आउनु न, यता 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 आउनु, यता यता आउनु न, यता यहाँ आउनु न यहाँ।
मलाई तनाव दिनुहुन्छ, तपाईँ पनि त मुख छोड्नु भयो नि, तपाईँ पनि त मुख छोड्नु भयो नि त्यसरी नानी।
ए होइन होइन ल ठिक छ, त्यो पहिला कुराको जे छ होइन,
अब म
छोड्नेको कारण
यता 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 आउनु न, यता आउनु न। त्यो कारण सारण अब छोडिदिनु कि दुईजनाले एक आपसमा माफी माग्ने हो है।
यस्तो पीडित भएको बेलामा
आउनु अब यहाँ भइसक्यो त भाइ, तपाईँको श्रीमतीले भन्यो होइन तपाईँको अगाडि, चित्त बुझ्यो होइन अब?
म पहिलेको
चित्त बुझ्यो। अब
ल
र पनि ज्वाइँ भने मैले
लु आउनु, यहाँ आउनु न दिदी, तपाईँ त्यो भने सने कुरा नगर्नु न।
भन्छ,
मम्मीसँग जाने,
भेल्दै भएन रहेछ, ज्वाइँ भनेको त उसलाई खेलाती जस्तो लाग्दो रहेछ।
लु अब यो बच्चा के गर्ने, बाउसँग छोड्ने होला नि?
बच्चालाई
होइन नबस्ने त उहाँले भनेको हो नि त, उहाँले त म राख्दिनँ भनेको त छैन नि त। उहाँले के भनेछ, आउँदिनँ।
अनि भिडियोमा त राख्दिनँ, जुनसँग गए पनि जाओस् भन्दै लगाइरहेको थियो त।
त्यो त अब भनिन्छ नि आउनुको लागि अब धेरै भाडा गरिन्छ नि, त्यही त।
उहाँले त के भनेको त्यो एउटा शङ्का गरेको हो क्या, कतै मेरो श्रीमती कोहीसँग गयो कि भन्ने शङ्का गरेको, गयो यहीसँग गयो भनेर प्रमाणित रूपमा त भनेको छैन नि त।
सुरुमा त
अब हराएको मान्छे कहाँ गयो कहाँ गयो नि, कोसँग छ के छ, शङ्काको कुरा हो नि त। तपाईँले पनि त कमसेकम यो कामको लागि गएँ फल्नाको ठाउँमा छु भन्न सक्नुहुन्थ्यो नि त, त्यो भन्नु भएन।
मम्मीसँग जाने कि बाबासँग बस्नु भाइ? मम्मीसँग बस्नु कि बाबासँग?
अनि
मम्मीसँग जाने कि बाबासँग?
हिँडेको भए हिँडेर भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो नि त होइन,
मस्त भइहाल्छ नि, एक कल गरेर लु म यस्तो गएको है भनेको भए त अनि फोन स्विच अफ गरेर नभए भइहाल्थ्यो नि।
अरूलाई भन्दा हुन्थ्यो, अनि आफन्तहरूलाई भन्दा हुन्थ्यो होइन।
भनेर गर्दा हुन्थ्यो।
तपाईँहरूले नि फोन गर्दा लागेन होइन। ल यो नानी बाउसँगै राख्नु। अब तपाईँ माइती भाइ आएको छैन तपाईँको? कहाँ छ भाइ? ए भाइ हो तपाईँ हो? हेर्नु अब उनीहरू तपाईँको भेना भाइ होइन, तपाईँको भेना। अब तपाईँले कुरा बुझ्नुभयो होला। अब हामी मिल्नु पनि भन्दिनौँ होइन, छुट्टिनु पनि भन्दैनौँ। अहिले हामीले मिलायो, भोलि अर्को घटना घट्यो भने भोलि हामी परिन्छ होइन। अहिले मिलायो, भोलि उनीहरूको केही आपसमा झगडा केही भयो भने हामी पर्नु छैन क्या हामीलाई, हो कि होइन? अब अहिले छुट्यायो, अब अहिले ऊ छुट्यायो बकाइदा के अरे यिनीहरूले गर्दा छुट्यायो भन्ने खालको कुरा आउँछ नि त, तपाईँहरूको कुरा हो यो।
भाइले पनि केही कुरा गर्ने कि केही भएको होइन, यसो डिस्कस भएको थियो, ऊ आफै निस्केर हिँडेको, आफै सोधौँ न यहाँ। डिस्कस त अब
भाइलाई सोध्नु त के के
ल ल ल अब कुरो अब म यति नै राखेँ। ल त्यो दिन पनि
यहाँ दिदीहरू हुनुहुन्छ त, मैले कुटेँ
कुटेको थिएन, डिस्कस चाहिँ परेको थियो भाइहरूको, कुटेर थाहा पाएन हामीले चाहिँ होइन। डिस्कस चाहिँ परेको थियो, अनि त्यो नानीलाई दबाई गराउनु आयो, फेरि बुढाबुढी फेरि बिहान मिलिरहेको थियो, अनि बेलुका नानी दबाई गराएर हिँडेको पो त।
यता यहाँ छिमेकीहरूलाई सोध्नु त के भन्छ।
बेलुका 4 बजी।
4 बजी हिँडेको, नानीलाई दबाई गराएर मिलेछ बुढाबुढी भनेर बान्ने
ल अब हेर्नु, म तपाईँहरूसँग यति नै राखेँ म कुरा, अब भयो, योभन्दा राख्दिनँ म।
खै के के गर्ने अब?
अब बच्चा रिपोर्ट कहाँ?
रिपोर्ट कहाँ दिनुभएको छ? रिपोर्ट उर्लाबारीमा?
उर्लाबारी,
अब जानु उर्लाबारीमा।
उर्लाबारी जाने।
ए मङ्गलबारीमा दिएको, मङ्गलबारीदेखि उता उर्लाबारी।
ल उर्लाबारी जानु,
मङ्गलबारीमा दिएको कि उर्लाबारीमा दिएको?
पहिले चाहिँ यता दिएको थिएँ, तर अहिले चाहिँ उता।
त्यसो उर्लाबारी जानु। उर्लाबारीमा अब हामी आयौँ, मैले भेटिसकेँ, मेरो श्रीमती आफ्नो बाटो लाग्छ, भन्ने।
म आफ्नो बाटो लाग्छु, हाम्रो डिभोर्स के अरे बिहे दर्ता छैन भनिदिनु होइन, भयो कुरो।